टासी देले। शेर्पा लोसार सिङमो च्यालो 2132को पावन शुभ अवसरमा म आजको सम्पूर्ण दर्शकवृन्दमा नेपाल शेर्पा विद्यार्थी मञ्चद्वारा आयोजित यो विविध सांस्कृतिक कार्यक्रमको सञ्चालकको हैसियतले तपाईंहरू सबैलाई आजको सांस्कृतिक कार्यक्रममा धेरै धेरै हार्दिक शुभकामना दिँदै हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। थुजेछे, टासी देले। त दर्शकवृन्द, सधैँको वर्ष चाहिँ हामीले लोसार साँझ गर्दै आएका थियौँ र यसपटक पनि लोसार साँझ लिएरै आएका छौँ। ल, लोसार साँझ भन्ने बित्तिकै हामी शेर्पाहरूको एक वर्षमा गरिने एउटा सांस्कृतिक गतिविधिलाई मान्न सकिन्छ। र यस सांस्कृतिक कार्यक्रममा हामी विभिन्न ठठेलीहरू, हाम्रा शेर्पा संस्कृतिहरू र विभिन्न जातका शेर्पा संस्कृतिहरू लगायत ख्यातिप्राप्त गायकहरूद्वारा र हाम्रा आजको चिफ गेस्ट आर्टिस्ट अनि छेवाङ डोमोद्वारा, डोल्माद्वारा पनि गीतहरू प्रस्तुत गरिने जमर्को गर्नेछौँ। र आशा एवं विश्वास छ, यहाँहरूले हाम्रो कार्यक्रमलाई अवश्य स्वीकार्नुहुनेछ र हामी पनि यहाँहरूलाई भरपुर मनोरञ्जन दिन सफल हुनेछौँ। यहाँहरूको 600, 400 र 200 रुपियाँ खेर जान दिने छैनौँ। विश्वास छ तपाईँहरूलाई? विश्वास छ? छैन? ल, okay, I will show it. त सर्वप्रथम आउँदै हुनुहुन्छ यहाँहरू समक्ष हामी एउटा स्याब्रु लिएर, नेपाली शेर्पाहरूको एउटा संस्कृति स्याब्रु लिएर रोलालिङका कलाकारहरू, रोलालिङका कलाकारहरूको नाम यस प्रकार छ। पासाङ तेन्जिङ शेर्पा टिचर, दिगु शेर्पा ड्रेसअप, पासाङ शेर्पा, ग्याल्जेन शेर्पा, दावा शेर्पा, लाक्पा दोर्जी शेर्पा, पासाङ दोर्जी शेर्पा, मिङमा तेन्जिङ शेर्पा, छिरिङ दोर्जी शेर्पा, सेभेन केटा, लाक्पा लोकमु शेर्पा, सेभेन केटी, मिङमा याङ्जी शेर्पा, लाक्पा दिक्की शेर्पा, निमा याङ्जी शेर्पा, यङजुम शेर्पा, पेम्बा शेर्पा, शेर्पाई शेर्पा, पेमा फुती शेर्पा, छिरिङ शेर्पा, पासाङ दिक्की शेर्पा। नेपाल शेर्पा विद्यार्थी मञ्चद्वारा आयोजित आजको यो शेर्पाहरूको सामूहिक एउटा लोसारको अवसर, पावन अवसरमा नेपाल शेर्पा विद्यार्थी मञ्चद्वारा आयोजित विविध सांस्कृतिक कार्यक्रमको पहिलो कोसेली स्वरूप रोल्वालिङका यी कलाकारहरूद्वारा प्रस्तुत गरिने स्याब्रु नृत्य।
धन्यवाद रोलालिङका स्याब्रु नृत्य गर्ने सम्पूर्ण कलाकारहरूलाई। र अब हामी कार्यक्रमको दोस्रो चरणमा अलिक पृथक किसिमको कार्यक्रम रहेको छ। आजको हामीसँग दुईजना चिफ गेस्टहरू उपस्थित हुनुहुन्छ। एकजना गायक अथवा सफल गायिका एउटा जनजाति समूहबाट र एउटा चुमिनी भएर पनि उहाँले आफ्नो कला र गलालाई चुमिनी मात्रै सीमित राख्नु भएन, त्यसलाई सम्पूर्ण नेपाली जनता समक्ष आफूले प्रस्फुटन गरेर एउटा सफल गायिका बन्न पनि सफल हुनुभयो भन्दा हामीलाई साह्रै गर्व लागेको छ। विश्वको सगरमाथा शिखर चुम्न सबैभन्दा चाँडो पुग्ने अर्का हाम्रा अतिथि पेमा दोर्जी शेर्पा, दुवैजनालाई हामी नेपाल शेर्पा विद्यार्थी मञ्चको तर्फबाट सानो कोसेली उपहार राखेको छ। उहाँहरू दुईजनालाई मञ्चमा आइदिनु हुन र उहाँहरूलाई उक्त उपहार प्रदान गरिदिनु हुन आजका यस कार्यक्रमको अतिथि भूतपूर्व वन सहायक मन्त्री श्री आङ देन्डी लामाज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला अतिथिज्यूबाट आनी छोयाङ डोल्माज्यूलाई यो बौद्धको स्तूपा दिएर अहिले उहाँले हस्तान्तरण गर्नुभयो, धन्यवाद दिन चाहन्छौँ। र अब यो नेपाल शेर्पा विद्यार्थी मञ्चको झन्डा सगरमाथाको टुप्पोमा फेरि पुर्याउनु हुनेछ भन्ने आशा राख्दै पेम्बा दोर्जे शेर्पाज्यूलाई यो झन्डा हस्तान्तरण गरेको छ। उहाँहरू सबैलाई आजको सांस्कृतिक कार्यक्रमको तर्फबाट धेरै धन्यवाद दिँदै आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब आजको हाम्रो दोस्रो प्रस्तुति रहनेछ। यहाँहरूले देन्डी शेर्पा भन्ने बित्तिकै थाहा पाइसक्नु भएको छ, जसलाई हामी पहिला पहिला ङा देन्डी पनि भन्थ्यौँ, कहिलेकाहीँ डाँसमा झारेर त्यसलाई स देन्डी पनि भन्थ्यौँ, कहिलेकाहीँ उहाँलाई फेरि टुङ्ना बजाएर देख्थ्यौँ, उहाँलाई टुङ्गा देन्डी पनि भन्थ्यौँ।
र उहाँले देन्डी शेर्पा भनेदेखि उहाँले विभिन्न अब नादिङ नृत्यहरू, अब यो के के गीतहरू, शेर्पा गीतहरू, प्रेमका गीतहरू, स्याब्रोहरू, दुनियाँ अनेक गरिसक्नु भएको छ उहाँले। उहाँको क्रियाकलापबारे मैले यहाँ बयान गरिराख्नु पर्ने आवश्यकता छैन, यो यहाँहरू समक्ष छर्लङ्ग भएको कुरा हो। र उहाँले आज चाहिँ यहाँहरू समक्ष नादिङ, टुङ्ना सुङ्ना केही होइन, टुङ्ना चाहिँ लिएर आउनुहुन्छ होला, तर यो कुनै त्यस्तो रमाइलो गीत होइन, तर उहाँले एउटा विश्व शान्तिको गीत लिएर आउनुभएको छ आज चाहिँ। यस्तै विश्व शान्ति गीत लिएर आउनुहुन्छ देन्डी शेर्पा र अर्को उहाँका साथी हुनुहुन्छ, जसको परिचय उहाँ आफैले दिनुहुनेछ। आउँदै हुनुहुन्छ यहाँ समक्ष दोस्रो कोसेली स्वरूप देन्डी शेर्पा र उहाँका साथी। धन्यवाद।
Thank you.
थुजेछे।
ठिक छ।
देन्डी शेर्पा र उहाँका मित्रलाई, जसले विश्व शान्तिको कामना गर्दै यो गीत गाएर जानुभयो। उहाँले विश्व शान्तिको कामना गरिरहेको बेलामा हाम्रो नेपालको त पक्कै शान्ति हुन्छ होला भन्ने हामीले आशा पनि गरेका छौँ। लोसार मात्र बखु लाउने, लोसार मात्रै शेर्पा संस्कृति मनाउने हो भने यसको अर्थ अर्कै हुन जान्छ भन्ने हिसाबले एउटा सानो कविता लेख्न मन लाग्यो, सुनाइहालौँ है यहाँहरूलाई। हिजो अस्ति क्यासिनोमा डिस्को नाचे पनि शेर्पा संस्कृति जोगाउन आज स्याब्रो नाच्नै पर्छ। हिजो अस्ति चिकन तन्दुरी र पुलाउ खाए पनि शेर्पा संस्कृति जोगाउन आज गुथुक र छ्याङ्गुल खानै पर्छ। हिजो अस्ति लेदर ज्याकेट र जिन्स प्यान्ट लाए पनि शेर्पा संस्कृति जोगाउन आज चाहिँ छुवा लाउनै पर्छ। यी अस्ति त लेदर प्यान्ट लाएको थिएँ। हिजो अस्ति कुछ कुछ होता है गीत गाए पनि शेर्पा संस्कृति जोगाउन आज चाहिँ शेर्पा गीत गाउनै पर्छ, अघि गाएर जानु हो। हिजो अस्ति मिकरू र अरू जातको बिहे गरे पनि शेर्पा संस्कृति जोगाउन आज चाहिँ एकपटक फेरि शेर्पेनी नै बिहे गर्नुपर्छ। यो एउटा मनमा खड्केको कुरा हो मेरो। र अब रमाइलो भन्ने कुरो छैन, यहाँहरू समक्ष अब प्रस्तुत गर्छौँ एउटा नृत्य, बाल नृत्य। यो बाल नृत्य फ्यामिली प्याकेज नृत्य हो। एउटै परिवारका तीनजना साना साना बहिनीहरू, जेठी, माइली र कान्छी, सोनाम दिक्की शेर्पा, छिरिङ पल्मु शेर्पा, छिरिङ छोटी शेर्पा। प्याकेज फ्यामिली डान्स, सुनकै भाउ छ सुन। हाँसो पनि धेरै प्रकारका हुँदो रहेछन्। मान्छे कति प्रकार हाँस्दो रहेछ भने हाम्रो शेर्पा गुम्बामा यसो बिहामा जाँदै हेर्छु कि त्यहाँनिर देख्दछ हाँसेको। कोही चाहिँ एकदम पुरा ब्लास्ट भएर हाँस्ने के यस्तो, कोही चाहिँ साइलेन्ट हाँस्ने, कोही चाहिँ अब नर्मल, कोही चाहिँ गफ गर्दै हाँस्ने। त्यहाँबाट त्यस्तो भएछ, मैले कस्तो दाजु। अब त्यस्तै हाँसो पनि फेरि क्लासिकल हाँसो पनि हुँदो रहेछ फेरि। हाम्रो सङ्गीतमा चाहिँ क्लासिकल हाँसो। यो क्लासिकल हाँसो। अब ऱ्याप रक हाँसो। यो चाहिँ रक हाँसो भन्छ यसलाई फेरि। यो हाँसोहरू, यो रुवाईहरू, अब त्यहाँ चाहिँ कोही चाहिँ फिला टिकेर थट्टर हाँसिरहेको हुन्छ। त्यहाँ त्यस भएछ है, त्यहाँ त बाउ, त्यहाँ त। कोही चाहिँ आफ्नै फिला ठट्टाउने, कोही चाहिँ केटीको फिला देख्नै नहुने। कोही आफ्नै फिला ठट्टाउने, कोही केटीको फिला देख्नै नहुने। त्यही गुम्बामा देख्दो रहेछ है फेरि। नपत्याए हेर्नुहोस् है भोलि पर्सि गएर। आज पनि बिहा छ भने चाहिँ भरे गएर म पनि हेर्छु त्यहाँ। आउँदै हुनुहुन्छ यहाँहरू समक्ष आफ्नो आधुनिक सुमधुर गीत लिएर लाक्पा शेर्पा। फेरि ससाना बहिनीहरूको नृत्य प्रस्तुत गर्न गएका छौँ। ग्याल्मो शेर्पा, छेवाङ शेर्पा, डाली शेर्पा, डोल्मा शेर्पा, निमा शेर्पा।
All of them worry, I know you want me so bad, why is that you wanna lie? Pay no attention to that come across my cutie side. Please don't take control, but I'll be here for you to guide. Now let's ride until the end of time. My words and the worth it, so try to make it shine. You know that I ain't lying, dying just to see you by my side. And fly by free, I got stuff you haven't yet seen. All of them over, I want you to be in my team. Yo, I love you when you talk, I love you when you walk. All of them above, I wanna make it hot. I'm just trying to be real, taking you up to the top, and I ain't giving up till I drop. Damn, those crazy eyes never stop looking at you. Now tell me what it is I gotta do to make you feel good. I wanted you so bad, My days are just a few. All my sweetest dreams, I wanna share with you.
आजको विशेष प्रमुख गायक र हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आउनुभएका चर्चित गायिका एवं उहाँलाई आनी पनि भन्छ, आनिङ छोयाङ डोल्मालाई हामी यहाँ मञ्चमा निम्ताउन गइरहेका छौँ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनौँ म सुख पातैमा। टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनौँ म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। गाउनुहोस् न। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। Thank you. चाहिँ गाउने अवस्थामा छुइनँ, यस्तै फ्यामिली अवस्थाले गर्दा भनेर सम्धि दाइले भनेको थिएँ, तर उहाँले चाहिँ होइन, तपाईँ आएर गाउनै पर्छ भनेर भन्नुभयो। त्यसैले मैले आएर आज तपाईँहरू सबैलाई मेरो प्रार्थना जुन एउटा गीतको रूपमा प्रस्तुत गर्ने मौका यो हाम्रो शेर्पा ल्होसार साँझका आयोजक नेपाल शेर्पा विद्यार्थी मञ्चहरूलाई सबैलाई मेरो धन्यवाद दिन चाहन्छु र अझै पनि एउटा मङ्गल कामना स्वरूप एउटा गीत फेरि गाउन चाहन्छु। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, त्यो बेला पनि मुखबाट अमृत वाणी वर्षण होस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। सुखको इच्छा यस्तो होस्, रत्ती कसैमा दुःख नहोस्। सुखको इच्छा यस्तो होस्, रत्ती कसैमा दुःख नहोस्। तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्ज्वल होस्। जय होस्, सबको मङ्गल होस्। जय होस्, सबको मङ्गल होस्। चित्त सधैँभरि कोमल होस्। चित्त सधैँभरि कोमल होस्। यस गीतलाई लेख्नु भएको छ दुर्गालाल श्रेष्ठज्यूले र सङ्गीत दिनुभएको छ हाम्रो निउ बज्राचार्यज्यूले। So, thank you very much. सबैलाई ल्होसारको टासी
देलेक। अब फेरि दर्शकवृन्द, फेरि एउटा गाना गीतकै पाला आएको छ र गीत गाउँदै हुनुहुन्छ हाम्रा शेर्पा समुदायका एउटा नवप्रतिभा गायक फुर्बा शेर्पा। र उहाँसँग गीत मात्रै होइन, नृत्य पनि रहेछ उहाँसँग फेरि। र नृत्यसँग साथ आउँदै हुनुहुन्छ पासाङ लामा, गेल्बु लामा, याङडु लामा।
Yakhar kala jomgote topla oma jo. Yakhar kala jomgote topla oma jo. Semla temji waise sing shokhai hokla do. Yombur chorten khala rang shokhai chala rang. Yombur chorten khala rang shokhai chala rang.
ठेतुला तिङला युला डो, यम्बुर छोर्तेन खालारङ स्योखै चलारङ, यम्बुर छोर्तेन खालारङ स्योखै चलारङ। युल्गी ल्हालु मिनेतेन लप्चा सोलुनो, युल्गी ल्हालु मिनेतेन लप्चा सोलुनो, लोप्ने यम्बुर लेप्सीमा नेकुर ज्योलुनो, यम्बुर छोर्तेन खालारङ स्योखै चलारङ, यम्बुर छोर्तेन खालारङ स्योखै चलारङ। सेर्पी युला गल्सिङके लुङबा ल्यामुनो, सेर्पी युला गल्सिङके लुङबा ल्यामुनो, सेर्पी युल्की पुङपेजा उते जेमुनो, यम्बुर छोर्तेन खालारङ स्योखै चलारङ, यम्बुर छोर्तेन खालारङ स्योखै चलारङ, यम्बुर छोर्तेन खालारङ स्योखै चलारङ, यम्बुर छोर्तेन खालारङ स्योखै चलारङ।
प्रायः जस्तो यो श्रीमानहरूको श्रीमती कुट्ने चलन छ। तर श्रीमती कुट्ने यस्तो लज्जास्पद र घिनलाग्दो काम, नामर्द काम केही पनि होइन रहेछ। ओ श्रीमतीहरू, ताली बजाउनु न खोइ। क्या दङ्ग पऱ्यो श्रीमतीहरू र। यही श्रीमती कुट्ने सिलसिलामा एउटा सानो जोक बनाएको छु मैले। एउटा मान्छे चाहिँ बडो श्रीमती कुट्दो रहेछ। अनि एउटा पत्रकारले इन्टरभ्यू लिन आएछ। ओ दाइ। हजुर। तपाईँ श्रीमती खुब कुट्नुहुन्छ अरे हो? कुट्छु म त। कति कुट्नुहुन्छ? कति, कस्तो, कसरी, कति कुटाइ हुन्छ? अब म त नर्मल्ली कुट्छु। नर्मल्ली कुट्छु रे, कस्तो होला हो? कतिचोटि कुट्नुहुन्छ दिनमा? अब कतिचोटि भने बिहान उठ्छु, उठ्ने बित्तिकै सपना कस्तो कस्तो राम्रो देखिरहेको हुन्छ। आफ्नो त्यो स्वास्नीको सुँगुर घुरे जस्तो घुर्र देखेर प्ल्याङ दिन्छु। उठ्ने बित्तिकै एक दिइहाल्दो रहेछ। त्यहाँबाट एकछिनपछि उठेपछि फेरि मुखसुख धोएर यसो हेर्छु, ठ्याक्क ठक्कर ढोकामा फेरि ट्याङ दिन्छु। त्यहाँबाट बच्चा स्कुल जाँदाखेरि पैसा लियो भन्छ, पैसा लियो, झनक पैसा भने चाहिँ मेरो झनक्क रिस उठ्छ, ट्याङ दिन्छु। अनि दिउँसो अफिस जान्छु, अफिसबाट फर्काएपछि फेरि त्यही अनुहार देख्छ, फेरि प्याङ दिन्छु। त्यहाँबाट बेलुकातिर यसो घुम्न जान्छु भन्छु, फेरि कहाँ जान लागेको भन्छ, फेरि लात्तले भ्वाक्क दिन्छु। अनि बेलुका सुत्ने बेला मेरो किच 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 गर्छ, त्यतिखेर पनि प्याङ दिन्छु। बा, त्यस्तो कुट्नुहुन्छ नि, त्यसलाई त नर्मल भन्ने तपाईँ? नर्मल हो। अनि त्यति कुट्दा तपाईँलाई बोर लाग्दैन? बोर त लाग्छ नि अब। अनि बोर लाग्दा तपाईँ के गर्नुहुन्छ? फेरि पड्याङ दिन्छु अरे। कस्तो कुट्ने होला। त्यसैले यो श्रीमती कुट्ने काम चाहिँ नामर्द हो भन्दै श्रीमतीको तालीलाई म धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको अब पालो छ एउटा सामूहिक नृत्य, र यो नृत्य चलचित्र पापीको गीतबाट लिएको छ, तल तल बेसी, तल तल बेसीमा मैचाङ। तल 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 टुक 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 ठा, टुक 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 ठा, भैरी खेतमा धान झुल्यो, टुक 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 ठा। यस्तै होला। अब यो नृत्य चाहिँ तपाईँ आफै हेर्नुहोस् है। र नृत्य गर्ने कलाकारहरू हुनुहुन्छ पेम्बा फुटी शेर्पा, छिरिङ याङ्जी शेर्पा, मिङमार शेर्पा, फुर्बी शेर्पा, मगमार शेर्पा, गेल्बु शेर्पा, तेम्बा शेर्पा र फुरी शेर्पा।
तल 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 बेसीमा मैच्याङ, गैरी खेतमा धान झुल्यो। तल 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 बेसीमा मैच्याङ, गैरी खेतमा धान झुल्यो। के रोग लाग्यो पैसाको मैच्याङ, मोहनी आँखामा मन भुल्यो।
माथि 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 लेखमा च्याङ्बा, डाँडामा भन्ज्याङ चौतारी। माथि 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 लेखमा च्याङ्बा, डाँडामा भन्ज्याङ चौतारी। तिम्रो र मेरो मन मिल्यो च्याङ्बा, मायाको मिल्यो धौतरी।
जिन्दगी भन्नु पिरती मैच्याङ, सुख र दुःखले झेलौँला। जिन्दगी भन्नु पिरती मैच्याङ, सुख र दुःखले झेलौँला। हातमा हात मिलाई मैच्याङ, मायाको डोरी बाटौँला।
माया त भन्नु यस्तै हो च्याङ्बा, कुन साइतले झुरायो। माया त भन्नु यस्तै हो च्याङ्बा, कुन साइतले झुरायो। माया त पापी निष्ठुरी च्याङ्बा, यो मनलाई धुरु धुरु रुवायो।
तल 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 बेसीमा मैच्याङ, गैरी खेतमा धान झुल्यो। तल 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 बेसीमा मैच्याङ, गैरी खेतमा धान झुल्यो। के रोग लाग्यो पैसाको मैच्याङ, मोहनी आँखामा मन भुल्यो। टुङ्नामा बज्छ टुङ टुङ मैच्याङ, डफु त बज्छ डम डम ती। टुङ्नामा बज्छ टुङ टुङ मैच्याङ, डफु त बज्छ डम डम ती। के मरिलानु छरनी मैच्याङ, आउन नाचौँ छम छम ती।
जालीमा हाल्यो माझीले च्याङ्बा, दुई खोलाको दोभानमा। जालीमा हाल्यो माझीले च्याङ्बा, दुई खोलाको दोभानमा। च्याएर हेर्नु यी आँखाभित्र, तिमी नै हाँस्छौ यो मनमा।
फेरि अर्को चरणमा जाँदैछौँ। अब यो नृत्यपछि अब हाँसौँ कि गीत गाउँ, गीत सुनौँ? हाँसौँ? ल हाँसौँ त्यसो भए। अब कुन चाहिँ हाँसौँ, खोइ यहाँ थुप्रै छ। यो एउटा, यो पनि मैले गुम्बामै देखाएको। यो शेर्पाहरू ग्रुप ग्याङ बसेर कसरी कुरा गर्छ क्या, त्यो कुरा गर्ने तरिकाहरू के। अब कुरामा नि फेरि अब कुरा त फटाफट हामी त्यस्तै गरे हुन्छ नि। के छ, अस्ति नै घर गएको त्यस्तै भयो यार भने भइहाल्छ नि है। एकदम लय हालेर के,
ए, अस्ति त्यसो भएको थियो, त्यहाँबाट परबाट आएको, अनि बाटोमा हिलो रहेछ, दङ्ग लड्यो कि मेरो यहाँ फिला त दुखेर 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 हिजोसम्म कट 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 यहीँ आयो हो।
कस्तो लय हालेर गफ गर्ने के। अब कोही चाहिँ फेरि कस्तो भने आफैले बोले आफैले नबुझ्ने, त्यहाँ
ल।
कस्तो तालको अब? अब कोही चाहिँ फेरि कस्तो भने सम्झी सम्झी गफ गर्ने।
परबाट आयो मेरो पलक छ्याक धिर्काको टेक त्यो माथि पनि फक निङसाङ बगाटे।
थरी थरीको गफ हुँदो रहेछ कुरानीतिरका पनि। अब कोही चाहिँ फेरि फर्र गफ गर्ने।
त्यहाँबाट त्यसो भएपछि त्यहाँबाट पछि यता पछि त्यहाँबाट आज त्यहाँबाट पछि गएर चाहिँ मलाई के त भयो भने थाहै भएन नि त के।
कसैले नबुझ्ने हो त्यो फेरि। शेर्पा देवा बोलेको जस्तो के? अब थरी थरीका बोलाइ हुँदो रहेछ मान्छेहरूको। अब यो त्यहाँ गुम्बातिर फेरि यो थुक्ने चलन देखाएको छु मैले। कोही कसरी थुक्छन् भने कसैले देख्छ कि भनेर के यसरी यसरी थुक्दो रहेछ। कोही चाहिँ फेरि त्यतै निलिदिने, त्यो निल्नु पनि राम्रै हो, वातावरण स्वच्छ रह्यो नि, आफ्नै पेट धुलो रह्यो पनि। लगा आनन्द। यहाँ भएपछि कसले देख्ने होइन, फोहोर पनि नहुने, गुम्बा पनि सफा रहने, आनन्द। चुरोट पनि खाने त्यहाँ फेरि। कोही चाहिँ यसो माटो माटो पारेर त्यहीँ खल्तीमा हाल्ने, कोही चाहिँ यस्तै चुरोट खान्छ, अहिले कम भाजिरहेको छ। कोही चाहिँ फेरि कसरी थुक्छ भने कस्तो बुद्धि अरे, त्यहाँ जोसीको मतलब छैन त्यहाँ। कोही चाहिँ हेरेर थुक्छ, खाली ठाउँ पारेर थुक्छ। कोही चाहिँ त मतलबै छैन, जान्छ यहाँ। यो सबै मैले गुम्बामै देखिरहेको। त्यसकारण हामी शेर्पा समुदायले पनि यी विविध संरचनाहरूलाई, यी विविध आचार संहिताहरूलाई पालना गरौँ भन्ने अनुरोध गर्दै अब हामी कार्यक्रमको फेरि अर्को चरणमा जाँदैछौँ। आउँदै हुनुहुन्छ यहाँहरूकै नवप्रतिभा गायक पेम्बा शेर्पा।
ए कान्छी, के हो तिम्रो नाम? भनिदेऊ मलाई, भनिदेऊ मलाई। ए कान्छी, के हो तिम्रो नाम? भनिदेऊ मलाई, भनिदेऊ मलाई। चोखो माया जति सबै अब सुम्पिदेऊ मलाई। ए कान्छी। बोलेको होइन, चिनेको छैन, देखेको मात्रै हो। को हुन् उनी, कहाँकी उनी, माया साट्न खोजेको मात्रै हो। हिस्सी मुहारकी, कहाँ हो तिम्रो गाउँ? भनिदेऊ मलाई, भनिदेऊ मलाई। चोखो माया जति सबै अब सुम्पिदेऊ मलाई।
धन्यवाद छ नवप्रतिभा गायक पेम्बा शेर्पा भाइलाई। र यो गीत सुनेपछि मलाई पनि फेरि एउटा रिमिक्स गीत सुनाउन मन लाग्यो। सुनाऊ? सुनाऊ? ओके। अब एउटा यो रिमिक्स शेर्पा गीत हो यो चाहिँ। धर्मादि पिठिकै फिनिने फिटिकै भन्ने गीत छ नि एउटा नेपाली, त्यो चाहिँ बनाएर गयो यो रिमिक्स शेर्पा।
ख्योरी ख्योरी ख्योकी ङेपेर मिला च्याचे मिक्चर किनो। ख्योरी ख्योकी ङेपेर मिला च्याचे मिक्चर किनो। जेङ्की साची गोमी ख्योतिङ एर्सी नेर्बी सिनो। खाङबा पेर्मी दोक्पा चिङराङ बिर तोङ तोङबा ख्योती। मेसे चिङती चोमङ किन तिग्याबी रोती। पुम्ती पा ठिक ठिकै, पुम्ती पा ठिक ठिकै, कान्छी ती चिटिकै, ङेसाबी I love you, मेङे न फिटिकै।
क्या यो हो, यसलाई रिमिक्स गीतै भनिन्छ। कार्यक्रमलाई अगाडि बढाउँछु एउटा नृत्यबाट, र यो नृत्य गर्ने भाइ बहिनीहरू आउँदै हुनुहुन्छ पेगासस इङ्ग्लिस स्कुलबाट एउटा नृत्य।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 ना। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु ना ना ना। मेरो भावना, मेरो कमजोरी हुन सक्छ हो, बाध्यताहरू होइन। भोलिको दिनैमा सम्झिने मन छैन, नभनोस् यो मनले मनै त हो नि। जु जु ना ना ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना ना ना। नसालु आँखा, गुलाबी
अस्ति त्यो माइक्रोबसमा चढेको, चट्ट बसेको आँटै एउटा यत्रो हिप भएको छ्याप्पार बसिदिएँ। म पनि दुईजनाको हिपमा भला यसो गरेर कोचेर बसिदिएँ, तातो भयो। त्यहाँबाट जोरपाटीमा ओर्लिन्छु भनेको उहाँ साँखुवा पुर्याइदिएछ। फेरि साँखुवाबाट चढाए, त्यहाँबाट चाहिँ अब बस्नु पऱ्यो भनेर यसो गरेर बसेको, फेरि त्यस्तै खाले परेछ। फेरि पनि यस्तो हल्लाउँदै गरेर चट्ट बसेँ, त्यस्तै फेरि तातो र न तातो भएर आइहालेँ। फेरि जोरपाटी ओर्लिनु भनेर बौद्ध पुगेछ। अहिले पनि त्यहाँ यसो आउँछु, यहाँ पुग्नु भने उहाँ पुगेछ, म त पुगेछ। हत्तेरिका। त दर्शकवृन्द, रमाइलो ठट्टा छँदैछ। यो मान्छेको बानी हो। ल सर, अब हामी एउटा वान्स मोर जोक, ओके? उहाँले जोक भनिहाल्नुभयो। यहाँ एउटा प्रेमको जोक सुनाउँछु। मान्छे मात्रै प्रेम गर्दैन, पशु पनि प्रेम गर्छन्। एकचोटि दुईजना केटा र केटी 16-17 वर्षका मजाले चौरमा बसेर, केटी चट्ट बसेको, केटा चाहिँ केटीको सिरानमा यस्तो मजाले बसिरह। अनि केटीले अलिक पर चौरमा दुईजना, एउटा गाई र एउटा राँगा र एउटा भैँसी मजाले लभ गरेर देखेछ। राँगा र भैँसी लभ गरेर कस्तो होला हो त्यो? थाहा पाउनु भयो है लभ गरेर। अनि त्यो लभ चाहिँ कस्तो भने, त्यो भैँसी चाहिँ मजाले, राँगाले भैँसीलाई मजाले चाटिरहेछ जिउमा क्या। अनि केटीले भनेछ कि, केटीले,
ए,
के भयो?
ऊ पर हेर न।
हेरेँ।
के देख्यौ?
देखेँ।
के देख्यौ?
देखेँ।
के देख्यौ?
के हो नि त, भैँसीले देख्यो भने चाहिँ हो नि। तिमी त्यसै गर्न सक्छौ? तिम्रो लागि हेर, आकाशको तारा त के, दुईजना दाताको बङ्गारा पनि झार्न तयार छु म त। त्यस्तो मलाई त्यति पनि गर्न सक्दिनँ म।
गर न त।
केटीले मुड आएर भनेछ, गर न त। के गर, गर, गर न त। ल छोड, पक्का हो?
प्लिज।
छोड, छोड।
Oh, thank you.
केटीको झन् जोस बढायो। अब लभ परिरहेछ त्यहाँ, ए, ऊ त भैँसी हो त मान्छे, फरक त के हो त, भैँसी हो त मान्छे। अनि केटाले चाहिँ झट्ट गएर, झट्ट गएर उता चाहिँ भैँसीले चाहिँ राँगाले भैँसीलाई चाटिरहेको रहेछ। केटाले पनि म गरौँ?
गर न।
जुरुक्क उठेर गएर यो तर लौरो झ्याप समातेर टुइँ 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 गरेर त्यो राँगालाई हानेर भैँसीलाई। यो भयो माया प्रीतिको जोक। म एकैचोटि दुईजना गायकहरूको नाम यहाँ उद्घोषण गर्न चाहन्छु। एउटा गायक हुनुहुन्छ मिङमा तेन्डी शेर्पा र गीतको बोल छ साँझमा पनि। मिङमा तेन्डी शेर्पा। अर्को गायक हुनुहुन्छ छेतेन शेर्पा, मायाको डोरीले। यो दुईटै गीत गाउन क्रमशः कलाकारहरू मिङमा तेन्डी शेर्पा र छेतेन शेर्पा यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ। धन्यवाद।
साँझमा पनि, रातमा पनि, साँझमा पनि, रातमा पनि सम्झन्छु तिमीलाई, दिनमा पनि, दिनमा पनि, खुसीमा पनि, दुखीमा पनि, खुसीमा पनि, दुखीमा पनि, याद आउँछ किन तिम्रो मायालु बनी, मायालु बनी।
चोटले त्यो लाली ओठले, नजरको चोटले त्यो लाली ओठले, मुस्कानको मिठो माया पठाइदियौ। ओ नजरको चोटले त्यो लाली ओठले, नजरको चोटले त्यो लाली ओठले, मुस्कानको मिठो माया पठाइदियौ। मधुरो साँझमा त्यो भिडको माझमा, मधुरो साँझमा त्यो भिडको माझमा, मैना जस्तै तिमी पग्लँदै थियौ। साँझमा पनि, रातमा पनि, साँझमा पनि, रातमा पनि, सम्झन्छु तिमीलाई दिनमा पनि, दिनमा पनि, साँझमा पनि, रातमा पनि, साँझमा पनि, रातमा पनि, सम्झन्छु तिमीलाई दिनमा पनि, दिनमा पनि, खुसीमा पनि, दुखीमा पनि, खुसीमा पनि, दुखीमा पनि, याद आउँछ किन तिम्रो मायालु बनी, मायालु बनी। Thank you.
अब यहाँ समक्ष एउटा नयाँ प्रस्तुति प्रस्तुत गर्न गइरहेका छौँ। आउँदै हुनुहुन्छ यहाँ समक्ष आजको हाम्रो प्रमुख अतिथिमा हामीले एकजना मिस्टर नेपाललाई पनि यहाँ निम्त्याएका छौँ र उहाँले आफ्नो प्याटर्नहरू देखाउनुहुनेछ एक दुईवटा। आउँदै हुनुहुन्छ मिस्टर नेपाल श्री रोहित थेबे। ओहो, मिस्टर नेपालज्यू, रोहित थेबेज्यू, तपाईँ कहाँबाट आउनुभएको? कहाँबाट? ढोकाबाट आयो नि। सबभन्दा पहिला त तपाईँलाई मिस्टर नेपाल हुनुभएको धन्यवाद छ है। हुन्छ के? अनि मिस्टर नेपालज्यू, अब यो तपाईँको यो जुन मिस्टर नेपाल भएपछि त अलिकति यो छातीहरू या अलिक बडी ठुल्ठुलो हुनुपर्ने, तपाईँको छाती त स्याप्राको छ, क्या हो यो? केटा मान्छेको छाती पनि ठुलो हुन्छ, केटीको हुन्छ? ताराको दिन्छु, नचाहिने कुरा गर्छ। कस्तो फुटाको कुरा गर्छ? केटा मान्छेको छाती ठुलो हुन्छ? कस्तो क्वेसन गर्छ ए तरे। ए, सरी, सरी, सरी। अनि मिस्टर नेपालजी, तपाईँको यो मिस्टर नेपालको त यो भुँडी यो अलिक स्याप्पा हुनु किन ठुलो भएको त नि? त्यो अब अहिले म दुइजीको छ। के गर्नु, दुइजीको छ। ए, केटा मान्छे कहीँ दुइजीको हुन्छ? कस्तो मिस्टर नेपाल यार। अब के गर्ने, मेरो स्वास्नीले दुइजी हो, दुइजी हो भनेको मानेन, मै भइदिएँ दुइजीको, के गर्ने अब? ल मिस्टर नेपालजी है, जे भए पनि तपाईँलाई मिस्टर नेपाल हुनुभएको बधाई छ। अब फेरि, अब यो योजना के छ तपाईँको? योजना के हो? अब बच्चा पाउने, बच्चा पाउने, वाटै पाउने। त मिस्टर नेपालज्यू, यहाँलाई धेरै धन्यवाद छ। आजको यो कार्यक्रममा तपाईँ आइदिनु भयो। धन्यवाद, मेरो पनि धन्यवाद। टाढाको नि के अहिले। त भर्खर प्रस्तुत गर्थ्यौँ एउटा मिस्टर नेपालको सानो नमुना। यी मिस्टर नेपालहरू भविष्यका कर्णधार, अहिलेको कर्णधार, भविष्यको खुकुरीको धार होला जस्तो। अब यहाँ समक्ष प्रस्तुत गर्दैछौँ मिस्टर नेपालको रिक्वेस्टमा सम्पूर्ण दर्शकहरूको रिक्वेस्टमा एउटा नृत्य, एक वटी, दुई वटी, तीन वटी गीतको बोल डान्स। आउँदै हुनुहुन्छ कर्म शेर्पा, दावा लामु शेर्पा, लाक्पा ज्याङ्गी शेर्पा, सोनाम मगर डोल्मा शेर्पा, ग्याल्मो शेर्पा, शान्ति लामा, तेन्जिङ लामा शेर्पा, सङ्गीता मगर, साङ्गे लमु शेर्पा, मिना लामा, दावा शेर्पा। आउँदै हुनुहुन्छ एउटा नृत्य।
मान्छेहरू त फुच्चे रोचे बाह्रवटी।
केटो खतरा रहेछ यार, बापरे। यत्रो छ मान्छे, 12वटा स्वास्नी लिएर आएछ। थत्, म पनि 10-12 ल्याउँ क्या हो? हैट, नल्याउ। त भर्खर एउटा यो कान्तिपुर एकाडेमी हाई स्कुलबाट सौजन्य यो नृत्य हामीलाई प्राप्त भएको थियो र उहाँले बडो मिठो नृत्य लिएर जानुभयो। अब यहाँसम्म चाहिँ हाम्रो शेर्पा कल्चरको एउटा जाँड रक्सीबारे एउटा सानो कुरा व्यक्त गरिहालौँ। हामी शेर्पाहरू हामी आफैले आफैले जँडा बनाउँछौँ। रोङबाले हामीले जँडा बनाएको होइन, हामी आफैले जँडा बनाउँछौँ। जस्तो आफ्नो श्रीमती श्रीमानलाई अर्कोले खुवाएको देख्यो भने श्रीमतीले
ए, त्यहाँ मुथुङ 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 क्या?
अनि अर्कोको श्रीमतीले उसको बुढालाई चाहिँ
से, से, टिक्पे से, टिक्पे से, से नि से, मुथुङमा, टिक्पे से, मुथुङमा, से नि से, से, टिक्पे से बा, से बा, आत्रि से, टिक्पे से, पाल टिक्पे से क्या, आत्रिका।
दाङ गोसुक्या हामीले जँडा बनाइदिने के? से, से कि से, खा कि नखा, से कि से। अनि त्यहाँबाट
से, टिक्पे से, टिक्पे से, टिक्पे से, से, टिक्पे से, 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 मेसे, मेसे, या त या।
त्यहाँबाट आफू खाइदिने, खाएर। अनि त्यसपछि खाइसकेपछि फेरि टन्न खाइसकेपछि
साला खङबा, खङबा तारै ङे, म लग्दै, म लग्दैला, म लग्दैला। अलिकति टिक्पे से, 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 से।
अनि भरे खाएर ह्वाल ह्वाल त्यहीँ छाड्छ फेरि। ए, म दाङमा, दाङैमा फुर्केलाई पो त्यहाँ ङे खङबा भने मा खच यहाँ क्यु ने तिकाइ रोती। ल। फेरि गाली पनि त्यहीँ। आफू खुवाउने, गाली पनि त्यही। यसैले अब यो कसरी हामी आफै जँडा भयौँ भन्ने कुरो यही से कि से, से कि से, कि कि कि,
कि त कसै त्यहाँ कि
यस्तै के हो। यही गरेर गरेर हामी जँडा भयो जस्तो लाग्छ। हामीले जँडा खाएको कारण यो जस्तो लाग्छ। अब मलाई पनि अनुभव छ। अब म पनि कसैको घरमा जाँदाखेरि अरूले मलाई के भन्छ भने,
ऐ सम्झी से, टिप्पे से, से।
उता मेरो बुढी चाहिँ फेरि यसो हेरेर हुन्छ, यसो हेरेर हुन्छ। अनि म पनि बुढी चाहिँ यसो हेरेर हुन्छु। अनि फेरि से,
से, टिप्पे से बा। छम्की मोथोङ टिप्पे से नि। छम्की मोथोङ क्या टिप्पे से, से
भन्छ। अनि फेरि मेरो बुढीले गएर अर्काको बुढीलाई चाहिँ, मेरो बुढी चाहिँ मलाई चाहिँ आँखा तर्ने यसरी,
अर्काको बुढाले चाहिँ फेरि से, से, टिप्पे से।
अर्काको बुढी चाहिँ बिगार्न खोज्ने, आफ्नो बुढी चाहिँ सती होस् भन्नु खोज्ने। तेरिङमा बुढी हो। ए बुढाहरू ताली बजाऊ। अघि बुढीहरूले ताली बजाउनु भयो, अहिले बुढाहरूले ताली बजाउने पालो। अर्का बुढाले चाहिँ बजाउनु खोज्ने,
आफ्नो बुढाले चाहिँ बजाउनु खोज्ने, आफ्नो बुढाले चाहिँ से कि से, कि कि कि, तिकाइ रोल।
यो एउटा विकृति हाम्रो शेर्पा समाजभित्र देखिरहेको छ। र अब हामी यहाँ समक्ष फेरि जोक्सहरू छँदैछ, यहाँहरू मित्रको लागि म कोसेली टक्राउने छु। र हामी समक्ष अझै पनि हाम्रा चर्चित गायकहरू उपस्थित नै हुनुहुन्छ। उहाँहरूको पनि पालो हामीले मिच्न अधिकार छैन, यहाँहरूको अनुरोध स्वीकारेर। र अब आउँदै हुनुहुन्छ यहाँ समक्ष एउटा नवोदित शेर्पा गायक साङ्गे रिन्जी शेर्पा। गीतको बोल छ, नखानु पानी तोङ्बाको,
काचकचिक पारिदिनु नाक चाहिँ रङ्बाको।
नखानु पानी तोङ्बाको, त्यो पारिपट्टि भट्टीको। नखानु पानी तोङ्बाको, त्यो पारिपट्टि भट्टीको। तोङ्बाको पानीले भन न, अहिले मुनाउ के हो भन न। तोङ्बाको पानीले भन न, अहिले मुनाउ के हो भन न। ओए।
त्यसमाथि रक्सी तोङबा र छ्याङ, नक्कली साउनीको अनेक स्वाङ, त्यसमाथि रक्सी तोङबा र छ्याङ। नखानु पानी तोङबाको, त्यो पानी बढी भट्टीको, तोङबाको पानीले फन न, अहिले मुनाउ के हो भन न, तोङबाको पानीले फन न, अहिले मुनाउ के हो भन न, भट्टीको साउनी क्या राम्री, पिरती गाँस्छौ कि भन न, भट्टीको साउनी क्या राम्री, पिरती गाँस्छौ कि भन न, नक्कली साउनीको अनेक स्वाङ, त्यसमाथि रक्सी तोङबा र छ्याङ, नक्कली साउनीको अनेक स्वाङ, त्यसमाथि रक्सी तोङबा र छ्याङ। अहिले मुनाउ के हो भन न, अहिले मुनाउ के हो भन न, अहिले मुनाउ के हो भन न। Thank you.
अब यहाँहरूसँग चाहिँ फेरि एउटा नृत्य प्रस्तुत गर्दैछु। एउटा कलाकार हुनुहुन्छ पिङ्की शेर्पा, वङमु शेर्पा, निमा डोमा शेर्पा, जाङमु शेर्पा, याङजुम शेर्पा, शेर्पै शेर्पा, शेर्पै शेर्पा, थुप्रै शेर्पा। र गीतको बोल छ, अच्छा लेकिन लन्डनको, आहा, अच्छा लेकिन लन्डनको चिसो हावाले, ए भाइ हो, अच्छा लेकिन आलु भन्टा काउले तरकारी। ए, के भनेछ मैले त? अच्छा लेकिन गीतको बोल रहेछ यो, हिन्दी भएर मैले आलु भन्टातिर गइहालेँ फेरि। पिङ्की शेर्पा, वङमु शेर्पा, निमा डोमा शेर्पा, जाङमु शेर्पा र याङजुम शेर्पा, अच्छा लेकिन नृत्य।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसाल्नु, अनि माया छेउमै बसाल्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बसाल्नु, अनि माया छेउमै बसाल्नु।
जाई जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, गालाको खाल्टोमा दिल बसेछ, गालाको खाल्टोमा दिल बसेछ।
पैसालु आँखैले के के देखेछ, पैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसाल्नु, अनि माया छेउमै बसाल्नु, अनि माया छेउमै बसाल्नु।
आजका हाम्रा पाहुना कलाकारहरू, यसमध्ये सबभन्दा पहिलो हामी यहाँ मञ्चमा निमन्त्रणा गर्दैछौँ चर्चित गायक, ऱ्याप गायक निर्णय, featuring with Matt John and Mausami Gurung. निर्णय।
मौसमीजीलाई बोलाउँ। Come on.
Come on. Yep.
Hello.
Come on. Come on.
Yeah.
Come on. Come on.
Come on, everybody. Yeah.
म नेपाली,
Yeah.
तिमी नेपाली, हामी नेपाली,
Yeah. Nepali. Yeah.
तिमी नेपाली,
म नेपाली। आज मेरो दिदी बहिनीको लागि यो गीत कराई गाइरहेछु। म नेपाली, आज मेरो दिदी बहिनीको लागि यो गीत कराई गाइरहेछु।
यदि तिमी मेरो व्यथा बुझ्छौ भने मेरो हात समाई यो गीत गाइदेऊ। हामी नेपाली। आज हाम्रो व्यथा कसले सुन्ने, कसले पोख्ने, हाम्रो मनबाट झरेको आँसु कसले पुछ्ने? यता हेर्छु, उता हेर्छु, देखि देखि सुन्छु, गीत लेखी मेरो मनको व्यथा पोख्छु। डम्फुको तालैमा, सारङ्गीको भाकैमा, आज हामी मन खोली व्यथा पोखौँ।
मादलुको तालैमा, मुरलीको धुनैमा, आज हामी मन खोली व्यथा पोखौँ।
आमा तिमी तिम्रो हाँसो नझार, किनभने तिम्रो हाँसोले हामीलाई संसारको संसारको भारबाट गर्छ पार। आज सगरमाथा झुके जस्तो लाग्छ जब दाजुले भाइको बलि माग्छ, जब हाम्रो दाजुभाइ भोको पेट सुत्छ।
म नेपाली, आज मेरो दिदी बहिनीको लागि यो गीत कराई गाइरहेछु। म नेपाली, आज मेरो दिदी बहिनीको लागि यो गीत कराई गाइरहेछु।
तिमी नेपाली, यदि तिमी मेरो व्यथा बुझ्छौ भने मेरो हात समाई यो गीत गाइदेऊ। हामी नेपाली। आज व्यथा भुल्न धेरै नै साह्रो, किनभने जीवन जिउन छ गाह्रो। मनोकामना मैले पनि नबुझेको, पशुपतिनाथले पनि किन नसोचेको, बुद्धले पनि किन नहेरेको। आज किन, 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 के? आज हामी मन खोली व्यथा पोखौँ।
मादलुको तालैमा, मुरलीको धुनैमा, आज हामी मन खोली व्यथा पोखौँ।
म नेपाली,
तिमी नेपाली, हामी नेपाली, हो कि होइन?
म नेपाली, तिमी नेपाली, हामी नेपाली। म नेपाली, तिमी नेपाली, हामी नेपाली।
Thank you.
म नेपाली।
Thank you, everybody.
Thank you.
तिमी नेपाली, हामी नेपाली।
Thank you.
Yeah, thank you.
Tin Jorpati च्यालो सुश्री भिजिलान्तेजी बहिनी, तपाईँलाई आज हाम्रो मञ्चमा हार्दिक स्वागत गर्दछौँ।
Thank you.
अनि यो मिस टिनमा भाग लिने प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो?
म त प्रेरणा होइन त, म त कोमलिका हो।
ए, कोमलिका हो, ट्यालेन्ट रहेछ जे होस्। अनि मिस टिन, तपाईँ मिस टिन भएर कस्तो यो, तपाईँको उमेर कति भयो? तपाईँ मिस टिन जस्तै देखिँदैन त।
किन होइन, म मिस टिन त हो नि। भर्खर मेरो उमेर 16 पुगेर 40 लागेँ।
ए, भर्खर 16 पुगेर 40 लागेको, राम्रो उमेर रहेछ। कस्तो 16 पुगेर एकचोटि 40। अनि मिस टिन बहिनी, तपाईँको अब यो पछि भविष्य के छ?
यो पछि अब म्यारेज गर्ने, म्यारेज गर्ने।
ए, म्यारेज गर्ने? कोसँग गर्ने? कोसँग गर्ने?
ऊ त्यो दाइसँग।
ए, म्यारेज त सबै भइहाल्छ, अब केटाकेटी भएपछि म्यारेज त भइहाल्छ। अनि म्यारेज गरेपछि तपाईँ के गर्नुहुन्छ?
म्यारेज गरेपछि बच्चा पाउने, बच्चा पाउने।
बच्चा त पाइहाल्नुहुन्छ नि। अब बच्चा पनि, बच्चाको नाम के राख्नुहुन्छ तपाईँ? अहिलेको देशको विकास र शान्तिको बारेमा तपाईँ के भन्नुहुन्छ? विकास र शान्ति।
म पहिला छोरा पाउँछु, त्यसको नाम विकास राख्छु, अनि छोरी पाउँछु, त्यसको नाम शान्ति राख्छु। जसले विकास माग्छ छोरा दिन्छु, जसले शान्ति माग्छ छोरी दिन्छु।
राम्रो कन्सेप्ट छ, राम्रो concept. Very well, very well, very well बहिनी। वाह, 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 आचा, वाह, वाह, आचा। ल बहिनी, तपाईँलाई धन्यवाद छ, तपाईँ यहाँबाट जान सक्नुहुन्छ। यहाँलाई आजको मञ्चमा यहाँ आइदिनु भएर बडो स्वागत गर्दछु।
Thank you.
र यहाँसम्म चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ नेपाली साङ्गीतिक क्षेत्रका जल्दा बल्दा अहिलेको युवा कलाकार, युवा कलाकार क्रान्ति आले।
Thank you. Welcome. Great. Thank you. Tashi delek. Thank you.
र यो नृत्य छ नेपथ्य समूहद्वारा गाएको चक्रनानी भन्ने गीतमा र नृत्य गर्ने भाइ बहिनीहरू हुनुहुन्छ मिङमार शेर्पा, ग्याल्जेन शेर्पा, आङखुरी शेर्पा, निमा शेर्पा, तेम्बा शेर्पा, गेल्बु शेर्पा, छेतेन शेर्पा र आङ दावा शेर्पा। प्रस्तुत छ एउटा नृत्य।
झल्काइदेऊ, झल्काइदेऊ, गलैको कम्पनी माला झल्काइदेऊ, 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 गलैको कम्पनी माला झल्काइदेऊ, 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 गलैको कम्पनी माला झल्काइदेऊ, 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 गलैको कम्पनी माला झल्काइदेऊ। पुरुषो डाँफे इजर खान्दो कम्पनी, मौडा फ्याजी लाउँदो बैनै कम्पनी, खुइरी जहन लाग्ने माया कम्पनी, हिउँदन लाउँदो बैनै कम्पनी। झल्काइदेऊ, झल्काइदेऊ, गलैको कम्पनी माला
Very well. बडो मिठो डान्स लिएर जानुभयो यहाँहरूले, झम्काइदियो झम्काइदियो। अब यहाँ समक्ष हामी प्रस्तुत गर्न गइरहेको छौँ नव कलाकार, यानि कि उहाँले एउटा नयाँ एल्बम पनि निकाल्न लाग्नु भएको छ। हाम्रो शेर्पा प्रतिभा हो, हामीले गर्वको कुरा हाम्रो लागि। त्यही नयाँ एल्बमबाट उहाँले गाउन लाग्नुभएको छ। आउँदै हुनुहुन्छ निमा शेर्पा।
Thetuni thesun la puchung ngai mi zidi la thetuni thesun la puchung ngai mi zidi la leki thetu pumu kyurung sungdang leki thetu pumu kyurung sungdang mizi ring budak piti tamji changma gogi to mizi ring budak piti tamji changma gogi to ngani aji krung la dirang sito ngani aji krung la dirang sito. La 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 la. Milung pamoto krimu dukpa chowasinang milung pamoto krimu dukpa chowasinang dakpu derang gaki ngola detu dakpu derang gaki ngola detu mizi chirang kyonggo kyasi pommu kyurung lamla thesung mizi chirang kyonggo kyasi pommu kyurung lamla thesung kyurung la tungne mikla nira mato kyurung la tungne mikla nira mato kyore laki latang lewa kyore tamne laptang wa kyore laki latang lewa kyore tamne laptang le kyurung la tungne ki jera mathu kyurung la tungne nye ki jera mathu kyurung la tungne mikla nira mathu kyurung la tungne namsa jera mathu kyurung la tungne mikla nira mathu. Thank you. Tuche.
यस नृत्यमा यहाँहरू पनि आफ्नो स्थानबाट नाचेर आफूले आफूलाई प्रफुल्लित बनाएर नाच्न सक्नुहुनेछ।
ताली बजाएर सहयोग गरिदिनु होला। सम्पूर्ण दर्शकवृन्द ताली बजाएर सहयोग गरिदिनु होला, नाचेर सहयोग गरिदिनु होला।
भइबस शेर्पिनी भइबस, भइबस शेर्पिनी भइबस।
यसै नातिङ कार्यक्रमको साथसाथै आजको सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै सम्पूर्ण खाली मेचरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको ल्होसार साँझबाट टासी देले, टासी देले दिन चाहन्छु।